नमस्कार, हङकङबाट सञ्चालित अनलाइन भिडियो म्यागजिन jpthk.com विश्वभर बसेर लगइन गरिरहनुभएका प्यारा दर्शकवृन्दहरूमा म यहाँहरूको साथी प्रदीप मालबुल यहाँहरूलाई हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, मैले आज यहाँहरू समक्ष एकजना सेलिब्रेटीलाई अनि एकजना सुमधुर आवाजलाई लिएर आएको छु। उहाँ हङकङमा हुनुहुन्छ यतिखेर। उहाँसँग हामी अनलाइन भिडियो म्यागजिन jpthk.comले आज कुराकानी गर्ने कोसिस गरेका छौँ र हामीले उहाँसँग कुराकानी गर्न पाउँदा हामीले सौभाग्य पनि ठानेका छौँ, किनकि उहाँलाई नेपालमा मात्र नभइकन इन्डियामा त्यस्तै गरिकन साउथ एसियन कन्ट्रीहरूमा निकै नै मिठो आवाजको धनी भनेर चिनिने गरेको छ। र हजुर, उहाँ हुनुहुन्छ प्रकाश तिमिल्सिना। उहाँको बारेमा म थोरै जानकारी दिन चाहन्छु। उहाँ निकै नै ट्यालेन्टेड हुनुहुन्छ, तर उहाँ नेत्रविहीन हुनुहुन्छ, उहाँले आँखा देख्नुहुन्न, तर उहाँले आफ्नो आँखाले नदेखे पनि मनको आँखाले देख्नुहुन्छ, उहाँले सङ्गीतको आँखाले देख्नुहुन्छ हामीहरूलाई। त्यसै कारणले म उहाँसँग आज हामी यस हङकङमा उहाँ आउनुभएको बेलामा कुराकानी गर्न चाहन्छु र उहाँलाई हाम्रो यस अनलाइन भिडियो म्यागजिन साथै हङकङमा पनि स्वागत गर्न चाहन्छु। प्रकाशजी, सर्वप्रथम त यहाँलाई हङकङ साथै हाम्रो अनलाइन भिडियो म्यागजिनमा हार्दिक स्वागत छ।
अनलाइन म्यागजिन भिडियो jpthk.com हेरेर बसिराख्नुभएका समस्त आदरणीय दर्शकवृन्द र तपाईँलाई पनि मेरो हार्दिक अभिवादन।
हजुर, यहाँलाई हामीले यस अनलाइन भिडियो म्यागजिनमा आज कुराकानी गर्न पाउँदा हामीले निकै नै सौभाग्य ठानेका छौँ र कति हाम्रो दर्शकवृन्दहरूले प्रकाश तिमिल्सिना को हो भनेर चिन्नु भएको छ त कतिले चिन्नु भएको छैन, होइन? र म चाहिँ यस अनलाइन भिडियो म्यागजिन मार्फत चाहिँ विश्वभर जुन लगइन गरिरहनु भएको छ हाम्रो दर्शकवृन्द, उहाँहरूलाई परिचय गराउन चाहन्छु र यो परिचय मैले दिनुभन्दा यहाँ आफैले दिनुहुँदाखेरि निकै नै उत्तम हुन्छ। त्यसै कारणले हाम्रो अनलाइन भिडियो म्यागजिन हेरिरहनु भएको दर्शकवृन्दहरूलाई यहाँले आफ्नो परिचय विस्तृतमा गराइदिनुहोस् न।
हजुर, मेरो जन्म 2044 साल वैशाख 1 गते र मैले म्युजिक स्टार्ट गरेको जानी नजानी 3 वर्षको उमेरदेखि नै हो, होइन, बच्चादेखि गाउन थालेको। र अब मैले औपचारिक रूपमा सङ्गीत सिकेको त छुइनँ, तर नेपाली साङ्गीतिक क्षेत्रमा बामे सर्ने प्रयास गर्दैछु, होइन, भनौँ न दर्शकहरूको मन जित्ने प्रयास गर्दैछु। मैले चाहिँ मेरो पहिलो कम्पिटिसन साउथ एसियन स्टार नेपालको चाहिँ म विनर हो। इन्डियामा चाहिँ म फाइनलिस्ट 4 कन्ट्रीमध्ये र बेस्ट इङ्ग्लिस प्रोनाउन्सिएसन सर्टिफिकेट पाएको मैले साउथ एसियनहरूमध्ये, होइन। र अब दुईवटा एल्बम गरेको छु मैले, दिव्य दृष्टि र अहिले नयाँ एल्बम प्रकाशको साथमा उपस्थित भएको छु। र मेरो एउटा कलेक्सन गीत प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ भन्ने गीत अत्यन्तै चर्चित पनि भयो। यसमा मैले दुईवटा नेसनल अवार्ड पनि प्राप्त गर्ने मौका पाएँ र तपाईँहरूको माया प्रेम र तपाईँहरूको स्नेहले गर्दा आज हङकङमा प्रकाश एकल साँझको रूपमा मैले आफ्नो प्रकाश साँझ भनौँ, एकल साँझ नभनौँ, प्रकाश साँझमा आफूलाई प्रमुख सिङ्गरको रूपमा उभ्याउन पाएको छु। यो सब तपाईँहरूको माया, प्रेरणा र प्रेमको कारणले गर्दा हो।
हजुर, प्रकाशजी, म यहाँसँग छोटो अरू कुराकानी गर्न चाहन्छु। जस्तो मैले यहाँको जुन हङकङभरि मैले प्रकाश साँझ भनेर पोस्टर देखेँ र यहाँको जुन चस्मा लगाएको फोटोहरू मैले देखेँ, त्यसपछि मैले यहाँसँग कुराकानी गर्नको निम्ति मैले यहाँको छोटो खोज तलास युट्युब मार्फत गरेँ, होइन? र मैले यहाँको निकै धेरै चाहिँ भिडियोहरू मैले युट्युबमा भेटाएँ, तर प्रायः सबै यहाँले चाहिँ कैलाश खेरका गीतहरू कैलाश खेरको आवाजमा गाउनुभएको छ, होइन? यहाँको स्वर कैलाश खेरसँग मिल्दोजुल्दो छ। यहाँलाई कस्तो हिन्दी गीत निकै मनपर्ने, सुफी गानाहरू निकै मनपर्ने हो कि कस्तो होला?
होइन, जस्तै यो युट्युबमा कस्तो भने मैले गाइरहेको बेला मेरो साथीहरूले राखिदिएको हो, होइन। मैले गाउँछु हिन्दी क्लासिकलदेखि लिएर सुफी पनि गाउँछु, गजल गाउँछु म, होइन, इङ्ग्लिस सङहरू गाइरहेको हुन्छु।
जे सबै खालको गीतहरू गाउनु मन लाग्छ मलाई चाहिँ। नेपालीमा पनि पप गीतहरू गाउन मन लाग्छ, क्लासिकल पनि गाउन मन लाग्छ। त्यसो मेरो एल्बम प्रकाशमा चाहिँ तपाईँले सबै खालको गीतहरू पाउन सक्नुहुन्छ।
जस्तो अब आज यहाँ प्रकाश साँझको लागि आउनु भएको छ, हामी अहिले प्रकाश साँझभन्दा अगाडिको समयमा छौँ होइन। यहाँले अहिले प्रोग्राममा चाहिँ के हाम्रो दर्शकबिनहरूको लागि दुई चारवटा सुफी हिन्दी गीत पनि गाउने विचार गर्नुभएको छ?
हजुर, एकदमै एकदमै म सुफी गाउँछु, फिल्मका गीतहरू गाउनेछु, इन्डियन नम्बर, अनि त्यस्तै अब इङ्ग्लिस गीतहरू गाउनेछु एक दुईवटा, त्यसपछि मेरो आफ्नै एल्बमका गीतहरू गाउनेछु, अन्य नेपाली गीतहरू पनि गाउनेछु। जस तिनटै भर्जन चाहिँ मिक्स गरेर आज दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्ने मेरो इच्छा छ।
हजुर, जस्तो यहाँले आफ्नो अवार्डको बारेमा सबै कुरा हाम्रो दर्शकबिनहरूलाई जानकारी गराउनु भयो होइन, यहाँले गाह्रो नमानिदिनुहोस्। यो चाहिँ मेरो जिज्ञासा, साथै हाम्रो यस अनलाइन भिडियो म्यागजिन हेर्नुहुने हाम्रो दर्शकबिनहरूको पनि जिज्ञासा हुनसक्छ होइन। जस्तो यहाँले कालो चस्मा लगाइराख्नु भएको छ होइन, र यहाँलाई सायद अप्ठ्यारो नपर्ला मैले यो क्वेसन सोद्धा, यहाँ चाहिँ यहाँले आँखा देख्नुहुन्न होइन। खास यसको बारेमा हामीलाई छोटो भनिदिनुहोस् न, कस्तो यहाँ चाहिँ सानो जन्मिँदाखेरि नै यहाँ नेत्र बिनुहुन्थ्यो या पछि कुनै एक्सिडेन्टको कारणले हुनुभएको होला?
मलाई अप्ठ्यारो लाग्दैन, किनभने एउटा आफ्नो मनपर्ने सिङ्गरको विषयमा जान्नु पाउनु दर्शकहरूको अधिकार हो र त्यसलाई खुलाउने मेरो कर्तव्य पनि हो होइन। 45 सालको जब भुइँचालो आयो, म 1 वर्षको थिएँ। त्यो भूकम्प आइसकेपछि भूकम्पले त घरलाई खासै असर पारेन, तर भूकम्प पश्चात जुन आकाशबाट परेको पानी त्यसले चाहिँ कोशी बाढी बढ्यो। मेरो घर चाहिँ म चाहिँ धरानमा हुर्केको होइन, र अनि भनौँ न, अनि मेरो घर चाहिँ पहिला चाहिँ प्रकाशपुर गाविसमा थियो कोशी टप्पुमा। अनि कोशी बाढी बढिसकेपछि चाहिँ मेरो घर बगायो। मम्मी ड्याडी त्यति बेला एक्सपायर हुनुभयो। मैले आमा बुवाको माया कस्तो हुन्छ भन्ने त्यो थाहा पाइनँ र म पनि आमा बुवासँगै सुतेको बेलामा चाहिँ एउटा त्यो बाढीले बगायो भनौँ होइन। बाढीले बगाइसकेपछि भोलिपल्ट अब माछा धेरै हुन्छ, माछा मार्नको लागि जालमा माझीले जाल फाल्दाखेरि माछाको सट्टा म परेँ अरे। अनि जुन माझीले जाल फालेको उहाँ चाहिँ मेरो मितबुवा हुनुहुँदो रहेछ कोइन्सिडेन्सली। अनि त्यसपछि उहाँले चाहिँ मलाई भनौँ न त्यसरी चन्दा मागेर डोनेसन कलेक्सन गरेर बोटिङ गर्नेहरूसँग अनि मलाई चाहिँ उहाँले चाहिँ हुर्काउनु भयो भनौँ न। अनि हुर्काउनु भन्दा आँखा यताउति भन्ने त्यो मेरो जुन उपचार गर्नुभयो भनौँ न होइन। अनि अब संयोगवश मेरो हजुरआमा देवीमाया तिमिल्सिना चाहिँ विराटनगर हस्पिटलमा एडमिट हुनुहुँदो रहेछ होइन। अनि उहाँले जिम्मा दिनुभयो, उहाँले मागेर खुवाएर मलाई हुर्काउनु भयो। अनि मैले भनौँ न नयाँ जीवन त पाएँ होइन त्यस्तो बाढीबाट गुज्रेर, तर मेरो आँखा चाहिँ त्यसरी नै गुम्यो भनौँ न। एउटा भनौँ न भगवान्को लीला भनौँ, मैले चाहिँ आँखा चाहिँ पाइनँ तर जिन्दगी पाएँ। आँखा त्यसरी नै गुमेको 45 सालको बाढीले गर्दा।
जस्तो अब यहाँले कुनै सङ्गीत पनि सिक्नु भएको छैन, तर यहाँको आवाजमा जुन मिठास छ होइन, यहाँलाई कहिलेकाहीँ यस्तो लाग्दैन मैले यो मेरो यो आवाजलाई चाहिँ मैले ट्रेन गरेर मैले खारेँ भने म योभन्दा अझ दुई स्टेप अगाडि जान सक्छु भन्ने यहाँलाई त्यस्तो फिल हुन्छ हुँदैन?
एकदम राम्रो क्वेसन तपाईँको। कस्तो हुन्छ भने मैले म्युजिकल क्लासमा गएर घोकेको मात्रै होइन, तर मसँग नलेज छ म्युजिकको विषयमा। मैले सुनेको छु वरिष्ठ वरिष्ठ गजलकारहरू मेहदी हसन, गुलाम अली साहब, जगजित सिंहका गीतहरू, हरिहरण साहबहरूको गीतहरू, इन्डियामा लता मङ्गेशकर, आशा भोसलेका गीतहरू, नेपालमा बच्चु कैलाश हजुरबा, फतेमान हजुरबा, भनौँ न नारायणगोपाल अङ्कल, उहाँहरूको गीतहरू सुनेको छु। अन्जु दिदी, अहिले नयाँमा सत्यस्वरूप, त्यस्तै पप गीतहरू सुनेको छु मैले, इङ्ग्लिस नम्बरहरू सुनेको छु मैले। भनेपछि मसँग त्यो ज्ञान छ। अनि अर्को कुरा विभिन्न रागहरूको विभिन्न जुन सिक्न नजान्ने अथवा सिक्न नजाने भन्दा पनि सिक्न नजाने अथवा नभ्याउनेहरूको लागि जुन सिडीमा निकालिएको हुन्छ रागहरू, हो त्यो रागहरू सुनेको छु मैले होइन। र मसँग प्रशस्त ज्ञान छ। म खालि त्यो क्लासमा गएर किताबी रूपमा मात्रै नसिकेको हो।
हजुर, भनेपछि यहाँले किताबी रूपमा नसिके पनि आफूले सेल्फ स्टडी गर्नुभएको छ र यहाँसँग त तपाईँ सङ्गीतमा हुनुहुन्छ, यहाँले सङ्गीतको जुन बाजाहरू हुन्छ यहाँले के के बजाउनुहुन्छ त?
हजुर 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 हजुर, सेल्फ स्टडी हजुर। हजुर, मलाई गिटार बजाउन आउँछ, मैले पियानो बजाउन सक्छु, ड्रम बजाउन सक्छु, फ्लुट बजाउन सक्छु, त्यही हो चारवटा बाजा। बजाउन सक्छु राम्रोसँग।
भनेपछि अब तपाईँले एल्बम निकाल्नु भएको छ, तपाईँले अवार्डहरू जितिसक्नु भएको छैन, अब फेरि रिसेन्टली तपाईँले हाम्रो दर्शकबिनहरूको लागि कुनै नयाँ एल्बमहरू निकाल्ने योजना गर्नुभएको छ कि छैन?
हजुर, अहिले अब यो प्रकाश एल्बमै भर्खरै निक्लेको छ, यसकै प्रमोसन गर्दैछु अहिले। यसपछि मैले एउटा उदित नारायण झाको जुन सोल पुरानो पुरानो गीतहरू हुन्छन्, ती लिजेन्ड सिङ्गरको पुरानो गीतहरू जुन चाहिँ रेडियो नेपालमा थिए होइन, ती गीतहरूलाई चाहिँ रिमेक भर्जन, रिमिक्स नभन्नु, रिमेक भर्जनमा मैले गाउँदैछु उदित नारायण झाको श्रद्धाञ्जली भनेर। उदित नारायण झाको अरू भनौँ न उहाँको स्वरमा उहाँको सब उहाँले गाउनुभएका गीतहरूबाट चाहिँ अरू जुन स्रष्टाहरू हुनुहुन्छ उहाँ स्रष्टाहरूको लागि चाहिँ श्रद्धाञ्जली को रूपमा भनौँ न यो गीतहरू निकाल्दैछु मैले नयाँ एल्बम।
हुन्छ प्रकाशजी, यहाँ हङकङ आउनु भएको बेलामा हाम्रो यस अनलाइन भिडियो म्यागजिनको लागि यहाँले छोटो समय दिनुभयो, यहाँसँग कुराकानी, यहाँसँग भलाकुसारी गर्ने अनि यहाँ मेरो मनमा लागेका त्यस्तै गरिकन हाम्रो यस अनलाइन भिडियो म्यागजिन हेर्नुहुने दर्शकबिनका मनमा लागेका जिज्ञासाहरू यस अनलाइन भिडियो म्यागजिन मार्फत यहाँले पोखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अन्तमा यो अनलाइन भिडियो म्यागजिनलाई देश विदेश र विश्वभर लगइन गरेर बसिरहनुभएका हाम्रा दर्शकबिनहरू जसले चाहिँ प्रकाश तिमिल्सिनालाई नजिकबाट चिन्न खोज्छ उहाँहरूको लागि यहाँले के भन्न चाहनुहुन्छ अन्त्यमा दुई शब्द?
अनलाइन भिडियो jpthk.com लगन गर्नुहुने सबै दर्शकहरूलाई अब भनौँ न एकदम खुसी लागेको छ तपाईँहरूसँग प्रत्यक्ष सरोकृत हुन पाएँ म होइन। यसको लागि अब तपाईँहरूलाई एकदम thank you यो भिडियो लगन गर्नु, यो म्यागजिन लगन गर्नुभएकोमा। र मेरो नयाँ एल्बम छ प्रकाश एल्बम, जुन तपाईँले पाउन सक्नुहुन्छ, तपाईँले त्यो खरिद गर्नुहोला होइन। र अब मलाई माया गर्नुहोला, तपाईँहरूको माया प्राप्त गरिनँ भने मैले फेरि दोस्रो स्टेप चाल्न सक्दिनँ। त्यस्तै तपाईँलाई पनि एकदम धेरै thank you, camera person दाईलाई एकदम धेरै thank you जसले मलाई यो अवसर दिनुभयो मेरो दर्शकसँग प्रत्यक्ष भेटघाट गर्ने, यसको लागि धेरै धेरै thank you. र जेपिटी अनलाइन भिडियो जुन jpthk.com लगन गर्नुहोला र हामीलाई नेपाली आर्टिस्टहरूलाई माया गर्नुहोला। Thank you very much.
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much.